अब चाहिँ गल्दै गयो होला नि त। ल, दाहिनेपट्टिको हस्तबहादुर तामाङको गोरु र देब्रेपट्टिको रामबहादुर तामाङको गोरु, यो क्वार्टर फाइनलको भिडन्त चलिरहेको अवस्था छ यहाँ। र यो निकै 10-15 मिनट अगाडिदेखि जुधिरहेका छन् यी गोरुहरू, अहिले पनि हारजित भइरहेको छैन। लगभग यो जिउडाल रङ रूप सबै मिल्ने प्रकारका गोरुहरू यहाँ देखियो। र यो क्वार्टर फाइनलको भिडन्त जम्मा 16वटा गोरुहरू यो प्रतिस्पर्धामा छन् र यो भिडन्तबाट विजेता हुने गोरु सेमिफाइनलमा पुग्नेछ। र निकै जोडतोडले यो प्रतिस्पर्धा चलिरहेको देख्न सक्नुहुनेछ। यो खाँदबारी नगरपालिका वार्ड नम्बर 10 चन्दनपुरमा विगत 5 वर्ष अगाडिदेखि निरन्तर रूपमा लाग्दै आएको यो मेला, यसको प्रमुख आकर्षण यो गोरु जुधाइ कार्यक्रम रहेको छ। र थुप्रै थुप्रै दर्शकहरू यहाँ उपस्थित हुनुभएको छ। हजारौँको सङ्ख्यामा यहाँ धेरै दर्शकहरू हुनुहुन्छ, अझै आउँदै हुनुहुन्छ, आउने क्रम जारी छ। र यो भिडन्त यहाँलाई म देखाइरहेको छु।
तर तिमीहरूको बेसी पेलेको थियो, अलिक उता। लामो गेम हुन्छ यिनीहरूको।
किनभने यो भनेको जोतिराखेको गोरु, जोतिराखेको गोरु गल्दैन।
कति मिनट जति आधी घन्टा भयो।
छैन, भएको छैन।
मिल्छ यिनीहरू। 15 मिनट मात्रै, 15 मिनट त हुँदो रहेछ।
15 जति हुँदैछ।
साह्रो मिलेछ यिनीहरूको नि, बल चाहिँ ओभर मिलेको नि, ठ्याक्कै बराबरी के अर्कोले घरि अर्कोले घरि। अब त्यो भाग्नु आँट है, अब भाग्नु आँट है साथी, पछाडिको अब भाग्नु आँट है, हेर है। अब भाग्छ है,
कुन चाहिँ भाग्ने भनेको यताको?
भाग्नु खोज्दैछ पछाडि, के अरे त्यो मुन्टो हल्लाउँदैछ कि।
अस्ति बङ्गालीसँग जुत्दा नि हसेरी पछाडि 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 सरेर
त्यो चाहिँ
बङ्गालीसँग भेटाएकै छैन। त्यो गोरु आफ्नो उसमा मात्रै जुध्ने रहेछ हौ।
यसको पनि घाउ भएछ नि त,
एकदम ठिक।
मेरोमा यस्तो घाउ भएछ नि त।
तल्लो हो।
मम्मीहरू कहाँ छ?
माले भएको।
ल, रामबहादुर तामाङको यो गोरुले हस्तबहादुर तामाङको गोरुलाई क्वार्टर फाइनलमा पराजित गरेर सेमिफाइनलमा जान सफल भएको छ है त।